म चाहिँ सानो सपिङ गर्नु जाँदैछु अहिले। एकछिन दिन राम्रो भएर निस्केको। छिटो छिटो गरेर आउनुपर्छ, फेरि एकछिनमा घाम गएपछि चिसो हुन्छ। यहाँ सफा गर्दै रहेछ। ए, यो रुखको पातहरू काटेको थियो नि त अघि कि, यस्तो रुख, यो रुखहरूको सबै पात काटेको उठाउन आउँदो रहेछ यिनीहरू केटाहरू। आज चाहिँ म यताबाट जानु पऱ्यो। सधैँ चाहिँ म यताबाट हिँड्थेँ होइन, यताबाट। आज चाहिँ यो बाटो जानु पऱ्यो। यताबाट चाहिँ पार्क भएको बाटो हो होइन, यो बाटो चाहिँ अर्को दुईपट्टिबाटै पुग्छ। म चाहिँ आज यो चाहिँ हाम्रो यहाँको स्टोर हो, सपिङ गर्ने, खानेकुराहरू सबै घरमा चाहिने सामानहरू पाउने। यो चाहिँ हाम्रो यहाँको। यता मजाको दिन भइरहेको छ कि घाम लागेको छ, त्यहाँबाट चाहिँ यता गएको। यो चाहिँ यो ग्रिनले लेखेको चाहिँ हाम्रो हेल्थ सेन्टर हो यहाँको। हाम्रो कार्डको हेल्थ इन्सुरेन्स चाहिँ यहाँ हुन्छ। अनि यताबाट चाहिँ त्यो ग्रिन लेखेको छ होइन, त्यहाँ चाहिँ हर्बल आइटमहरू पाउँछ। बसमा जाँदा पनि हुन्छ कि, तर म चाहिँ बसमा नगएको नि, यताबाट आएको म। यो पनि खेल्ने नानीहरूको पार्क। यो चाहिँ सानो सानो नानीहरूको किन्डर गार्डन स्कुल हो यहाँको। यहाँ त प्राइभेटहरू हुँदैन नि त, सबै प्रायः सब गभर्मेन्टको हुन्छ होइन। फ्री नानीहरूको सबै यहाँ खेल्नु ल्याउँछ, यहीँ भयो। त्यो चाहिँ नानीहरू, बच्चाहरू, सानसानो नानीहरू। यो चाहिँ यहाँको कम्युनिटी हल रिलिजियसहरूको। त्यो बस चाहिँ हिँड्ने। रिलिजियसहरू यहाँभित्र। यो चाहिँ यहाँको गार्डन। म चाहिँ ऊ पर परबाट आउँथेँ सधैँ होइन, ऊ त्यो पर परबाट हिँड्थेँ। अहिले चाहिँ म यस्तो घुमेर आएको नि। यो चाहिँ सबै यो लगाएको छ नि, यो चाहिँ मेडिसिन हो कि, मेडिसिन बुसहरू हो। फुल्छ मजाको, किरिङ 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 परेको। अहिले चाहिँ फुल हट्ने, फुल्ने टाइम होइन। यो चाहिँ बम पड्किँदा लुक्ने ठाउँ हो है। ठाउँ ठाउँमा यस्तो बनाइदिएको छ क्या उसको। अस्ति त्यो बेसी लडाइँ भयो नि गाजा र लेबनानसँग, त्यति बेला चाहिँ बनाइदिएको, नत्र पहिला पहिला त थिएन यस्तो बेसी। अहिले चाहिँ जतासुकै पार्कमा खेल्दा खेल्दै भाग्नु पऱ्यो होइन, बाटोमा हिँड्दै हिँड्दै लुक्नु पऱ्यो, त्यसरी जता पायो त्यतै छ। यहाँ पनि काटेर थुपारिरहेको रहेछ, उठाउँदै लान्छ। हो, सबै काटेर मुन्डै बनाइदिएछ क्या। यहाँ सबै थुपारिरहेछ। यहाँ तर त यस्तो सफा हुन्छ त हो। अब यसमा त बाटो बाटो यस्तो डस्टबिनहरू राखिदिएको हुन्छ, मैला कुचेला हुँदैन। एभ्रिडे गाडी आएर उठाएर लान्छ। हाम्रोतिर त डस्टबिन यसरी राख्दैन नि, चोरेर लगिहाल्छ। अनि मान्छे पनि फेरि के उयो हुन्छ नि त, दाउ पऱ्यो भने ती उतै फ्याँकिदिइहाल्छ नि त।
डिसिप्लिनसँगले त्यहाँ हाल्दैन। अघि त्यहाँ थियो, अब यहाँ हो है। यसरी कति नजिक नजिक कत्रो कत्रो पेपर राख्ने अलग्गै, प्लास्टिक बोतल राख्ने अलग्गै, कचराहरू राख्ने अलग्गै। यहाँ चाहिँ सबै कचराहरू मिक्सहरू हो। यो पनि, यो भित्र पनि दृश्य देखाउनु, सबै नानीहरूको स्कुल। म यताबाट आउँछु सधैँ होइन। यो चाहिँ यहाँको बस स्टप हो, बस रोक्ने। अनि यहाँनिर चाहिँ नम्बरहरू कति कतिको आउँछ भनेर बस आइबस्छ हो। अघि गयो, अब अर्को आयो। Number 4 and number 8 only. यहाँ चाहिँ यहाँ पनि डस्टबिनहरू हो, यसरी राखिदिएको छ सबै। यहाँभित्र चाहिँ पेपर कागजको आइटम चाहिँ यो भित्र। यहाँ चाहिँ बोतल सोतलहरू, यहाँ प्लास्टिकको। उयो मलमा गएको म एक दुईवटा सामान किन्नु, मेरो आफ्नै। कस्मेटिक छ एक दुईवटा, अनि अर्को चाहिँ लुगाफाटा के हुन्छ हेर्नु पर्यो। सबभन्दा पहिला चाहिँ यो मलको उतापट्टि जान्छु म केक ल्याउनु, किनभने यहाँ घरको छेउमा चाहिँ केकै पाएन कि, मेरो बिमारीले खाने केक। अब यहाँ गएर मलभित्र पनि छैन, यहाँ मलभित्र चाहिँ त्यो सुपर मार्केट छैन नि त। ऊ पर जान्छु रोडको उतापट्टि बस स्ट्यान्डको छेउमा, त्यहाँ बेकरी स्टोर छ एउटा होलसेल, त्यहाँबाट चाहिँ ल्याउनु पर्यो। अनि यहाँ मलमा चाहिँ सपिङ गरेर एउटा दबाई पनि ल्याउनु छ बिमारीको। यो माथि छ, यो चेपको रुखै रुख भएको छ नि माथिनिर, कस्तो राम्रो गार्डन छ हो, ठुलो गार्डन, रुखै रुख भएको जङ्गलको बिचमा कि उयो के भन्छ हरर मुभीहरूको सिनहरू जस्तो खालको के। दिउँसो त उयो हुँदो रहेछ हो, के भन्छ डरलाग्दो खालको कि, बेलुकी चाहिँ बरु बत्ती बलेर मजाको देख्दो रहेछ, दिउँसो त मान्छे नभएर डरलाग्दो देख्दो रहेछ। अब म चाहिँ यहाँनिर पसेँ। पस्नु त पस्दिनँ, अब त छिरिहाल्नु पऱ्यो गाडी, यता जानु पऱ्यो। अहिले आउनु पऱ्यो यता चाहिँ, किनभने मेरो अलिक बेसी छ नि त यहाँभित्र गर्नु, उता सानो चाहिँ गरेर आइहाल्नु पऱ्यो। उयो जङ्गल देख्नुभयो, यो जङ्गल कस्तो मजाको छ, त्यहाँभित्र पसेपछि जङ्गल परैसम्म छ। अनि त्यहाँनिर त्यो घरहरू पनि छ क्या, डाक बङ्गला जस्तो घरहरू पनि छ। अस्ति नै एकपल्ट गएँ, अब म अलिक समरमा चाहिँ जानु पऱ्यो, अहिले चाहिँ टाइम छैन, जाडोले निस्केको छैन। क्या दामी पहेँलो होइन। ए राम्रो फुलेछ, फुलेर पनि सकिनु आँटेको रहेछ। यो पनि Yes. अहिले चाहिँ घाम लागेर यस्तो तातो भइरहेको छ। यहाँबाट सिधै उतै उतै गयो भने लेबनान पुग्छ। डाँडा पनि देखिरहेको छ, चेपचेपबाट डाँडा। मल चाहिँ यो पर्यो, यही मल। म यताबाट आएको हो। अब यता उयो बिल्डिङको पछाडि जाने हो। यताबाट पनि आउँदैछ। यो चाहिँ तेल अभिभ, हाइफा भन्ने ठाउँहरूबाट आउँछ यता चाहिँ गाडी जाने यता हो। त्यो परको चाहिँ ट्रेन स्टेसन हो होइन, ट्रेन, यो चाहिँ ट्रेनहरू, यो चाहिँ ट्रेन हो। लास्ट स्टेसन चाहिँ यहाँ हो ट्रेनको। यहाँबाट यता छैन ट्रेन, भित्ता छ। मलाई चाहिँ ट्रेनमा मनपर्छ बसहरूभन्दा पनि। कार बस केही मन पर्दैन, ट्रेनमा मनपर्छ। प्लेनभन्दा राम्रो लाग्छ मलाई त ट्रेनमा ट्राभल। म धेरै जसो ट्रेनमै चढ्छु, यहाँबाट यताउता जानु पऱ्यो भने सजिलो लाग्छ क्या ट्रेनमा। दिन चाहिँ दामी भइरहेको छ हो, यहाँ घाम पनि लागिरहेको छ यस्तो। यहाँबाट एक ट्रिप यसरी त्यो परको ठुलो बिल्डिङ देखेको चाहिँ यो चाहिँ पुलिस हेडक्वार्टर, पुलिस हेडक्वार्टर हो त्यो चाहिँ यहाँको। यो मललाई चाहिँ एरेना मल भन्छ, स्टार मल पनि भन्दो रहेछ हौ। स्टार मल भनेर पनि आउँछ होइन, एरेना मल पनि भन्छ। देख्नुभयो यहाँ ट्रेन लास्ट हो, यहाँ ट्रेनको बाटो छैन। यो चाहिँ लास्ट हो ट्रेनको हो, भित्र यहाँबाट निस्किने हो। यो किनेँ मैले, त्यो सधैँ खाने त रहेन रहेछ, अनि यही किन्दै। यो अलिक सफ्ट हुन्छ नि त, सफ्ट चाहिँ खान्छ जुन पनि। यो किन्दैछु, ठिकै छ एक टाइमलाई। म चाहिँ अब यो खानु आँटेको छु। उतापट्टिको चाहिँ पोट्याटो रहेछ होइन, उतापट्टिको चाहिँ पोट्याटो रहेछ। यो चाहिँ चिज भएको रहेछ। आज दिनभरि केही नखाएको नि त, त्यही भएर यो खाँदैछु। अनि यो सबै मिक्स गरिदिँदो रहेछ बहिनीले। भएर यहाँ चाहिँ मेरो तताइदिँदैछ, अन्त खान्छु। यहाँ छु, अब लगभग सक्यो, यहाँ माथि पनि गएँ। अब कस्मेटिकको आइटममा जान्छु। मैले एउटा लुगा खोजेको थिएँ, त्यहाँ लुगा भेटिनँ। अब यहाँ ठिकै छ, यहाँनिर भित्रतिर गएर चाहिँ यहाँभित्र पनि छैन रहेछ हो। अब यता जान्छु, त्यहाँबाट चाहिँ त्यहाँनिर एक ठाउँ छ, कस्मेटिक किन्छु। त्यहाँनिर एउटा ज्याकेट हेरेको पाइनँ भने जस्तो हो, ठिकै छ। अब एक प्लेट बनाइदियो के के हालेर होइन। अब मलाई यो काँक्रा त्यति खाँदिनँ, यो खान्छु। ल ठिकै छ यति। बिहानभरि दिनभरि खाएको छुइनँ नि त, अब घर जाँदा ढिलो हुने रहेछ कि यहाँ अलिकति चाहिँ खाएर जानु पर्यो नास्ता, बेलुकीको नास्ता।
यो हो कि कुन चाहिँ यो ल जस्तो लाग्छ अस्ति। सेरम पनि राम्रो हुन्छ होइन, क्रिम चाहिँ छ, सेरम चाहिँ लानु पऱ्यो। यो किन्नु त किने, कपालमा चाहिँ लाउनु पऱ्यो। कपालको चाहिँ यो चाहिँ सेरम तपाईँको, यो चाहिँ रोज वाटर ढलिसक्यो। क्रिम पनि मैले अस्ति यसमा लगेको राम्रो हुँदो रहेछ हौ, लगाइरहेको छु यहीहरू। अरू त के किन्नु, कस्मेटिकहरू योहरू पनि चाहिएको छैन, योहरू पनि चाहिएको छैन, योहरू पनि चाहिएको, यो किन्नु चाहिँ आउनु छ। अब यसको चाहिँ टाइम लाग्छ होइन, पर्फ्युम चाहिँ अलिक सबै पर्फ्युमहरू हो, टाइम लाग्छ यो चाहिँ। अब अलिक दिन अर्को पालि आउनु पऱ्यो, बेलुका भइसक्यो। यो चाहिँ काउन्टरमा जानु पऱ्यो। पेलेटको चलाएको छु, हेरौँ कस्तो हुँदो रहेछ। पेलेटको त्यो अर्को त गार्नियर, यो नेचुरलमा रहेछ, केमिकल नभएको हो नेचुरलमा। त्यहाँ चाहिँ हेरौँ कस्तो हुन्छ। गार्नियरमा चाहिँ कलर राम्रो पाइनँ गार्नियरको चाहिँ। यहाँ पनि छ होइन पर्फ्युमहरू। यो पर्फ्युमहरू चाहिँ अब अहिले नकिन्नु पऱ्यो, अर्को पालि आएर किन्नु पऱ्यो। यो पनि पर्फ्युमकै हो, यो पनि ठाउँ अर्को पालि आएर किन्नु पऱ्यो। अरू के लानु छ, यति होला मैले लानुपर्ने यहाँबाट हजुरलाई। भयो, यति किन्नु पऱ्यो, पछि आएर अब काउन्टरमा जानु पऱ्यो।